बबर शमशेर यहाँको हजुरबुवा, हजुरबुवा चाहिँ कडा, त्यो राणाको धङधङ्गी चाहिँ यहाँमा छैन, यो खानुपर्छ त्यो खानुपर्छ यस्तो हुनुपर्छ।
हजुरबुवा। कडा। होइन, त्यो हाम्रो ग्रान्डफादरमा पनि थिएन।
त्यही बेला होइन राणाका दरबार अधिकरण गरेको पनि, तपाईँ जन्मिएको बबर महल पनि अधिकरणमा परेको थियो।
छवटा हो। बबर महल पर्यो, लक्ष्मी निवास भन्ने मोहन शमशेरकोमा पर्यो।
त्यो राजनीतिक प्रतिशोध नै थियो।
प्रतिशोधै भन्न पर्ला बा डर, दुईवटा मिक्स। पशुपति शमशेर त पञ्चायतमा लागेको हुन् नि भाइ, कजिन हो मेरो, भेरी क्लोज। मैले डर भनेको चाहिँ यिनीहरूले राजनीतिमा लागेर हामीलाई गडबड गर्न सक्छन् भन्ने किसिमले हो।
उल्ट्यो उल्ट्यो जमाना उल्ट्यो,
जमाना उल्टिएको त हो नि।
पहिला आफू कुर्सीमा बसेर अरूलाई भुइँमा बसाउनु पर्थ्यो, अहिले आफू भुइँमा बसेर अरूलाई।
आफू आफू भुइँमा त।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले एकजना राजनीतिज्ञ, इतिहासकार, टेनिसका राष्ट्रिय खेलाडी, हस्तकलाका एकजना प्रवर्तक सागर शमशेरसँग अन्तरङ्ग कुराकानी गर्ने गरी उहाँलाई पछ्याउँदै उहाँको निवासमा आइपुगेका छौँ। हामी सँगै हुनुहुन्छ इतिहासकार एवं राजनीतिज्ञ सागर शमशेर। उहाँलाई स्वागत गरौँ। शमशेरजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
अलिकति आज यहाँसँग राणा विरासतको बारे कुरा गर्न मन लागेको छ। जङ्गबहादुर राणाले मुलुकको राजनीतिक प्रशासनमा आफ्नो विरासत स्थापना गर्नुभयो। त्यो विरासतको लाभ तपाईँहरूले अहिले पनि लिइरहनु भएको छ भन्ने पनि भयो। जङ्गबहादुर राणाको उदयका बारे अलिकति बताइदिनुहोस् न,
त्यो बताउँछु त। अहिलेसम्म पनि फाइदा उठाइरहेको भन्ने कुरा आर्थिक रूपले होला, अन्य रूपले त हेलै भएको छ नि बिचबिचमा।
त्यो पनि कुरा गरौँला।
जङ्गबहादुरको उदयको कुरा अब नेपालमा अब राजाहरूको बिचमा अब चाँडै चाँडै दुई कोही 3 वर्षमा, कोही 7 वर्षमा, कोही 15 वर्षमा स्वर्गवास हुने भएको हुनाले त्यहाँ लडाइँ पनि थियो। प्रधानमन्त्रीहरूले जो थिए उनीहरूको अधिकार हुने कि राजाको रानीको अधिकार हुने कि अब बच्चा जो राजा भए हुर्केपछि उसको अधिकार हुने कि, थाहै छ, गोलमाल भयो। त्यो गोलमालमा विभिन्न प्रधानमन्त्री बन्ने कुलहरू थियो नि त्यो बेला त, होइन? थापा, बस्नेत, राणा, कुँवर भन्थे, यी सबै थिए। उनीहरूको लडाइँ, उनीहरूको पनि कम्पिटिसन थियो। त्यसमा मोस्ट कम्पिटेन्ट, मोस्ट एक्टिभ र मोस्ट दह्रो चाहिँ जङ्गबहादुर र उनको 6 जना भाइ, 7 भाइ भन्थे, उनीहरू थिए। त्यसैले
जङ्गबहादुर चतुर, रक्तपात पनि गर्न जान्ने सक्ने, निडर पनि।
निडर पनि,
यस कारणले त्यो आफ्नो कुलको राजनीतिक विरासत स्थापना गर्न सक्नु भएछ भन्ने हो कि त्यस्तो केही आफ्नो पुर्खाप्रतिको तपाईँको सोच?
त्यही नै हो। होइन, त्यो त हो नै। अर्को यो ऐतिहासिक रूपले विचार गर्दा पनि त्यस किसिमको मान्छे जो एउटा राजाहरूको 3-4 जना अरू कुल त तलैको मान्छेहरूसँग कुलको रूपले, अब राजा त राजाशाह भए होइन, उनीहरूको त्यो भारदारहरू भनौँ न मध्येबाट त्यसरी उठेर आउनु, जो धेरै पढ्नु भएको, पढेको पनि पढे लेखेको पनि होइन, त्यसरी उठेर आउनु, त्यो लडाइँमा जित्नु, बेलायतमा जानु, इम्प्रेस गर्नु, यो के अरे मुलुकी ऐन बनाउनु, त्यो साधारण मान्छेले त गर्ने कुरा भएन नि। मुलुकी ऐन त्यो त्यत्रो त्यो बेला अहिलेसम्म चलिआएको छ, त्यस्तो मान्छेले बनाउनु त त्यो ठुलै कुरा हो, ठुलै कुरा।
त्यो पनि राजासँग पैँठे जोरी खेलेर
राजासँग पैँठी जोरी त भनौँ भन्दा पनि राजाको परिवारहरू विभाजित अवस्थामा पुगेको बेलामा टेकओभर गर्न सकेका र स्थापना गरेको श्री तीन महाराज बनाउनु त त्यो त थियो नि,
होइन, तर आफूलाई श्री तीन महाराज भनाउनु पनि त पैँठे जोरी नै हो त्यो।
पैँची जोरी नै हो, पैँची जोरी।
अघि यो विरासतको लाभको कुरामा आर्थिक रूपमा त केही होला, राजनीतिक रूपमा त हामी धेरै ठाउँमा अपहेलित पनि हुनु पर्यो भन्नुभएको थियो। त्यो अपहेलना सम्झिदिनुहोस् न, कस्ता कस्ता अपहेलना झेल्नु पर्यो तपाईँको पुस्ताले पनि?
मेरो पुस्ताले त म त 13 वर्ष थिएँ, 7 सालमा म 13 वर्ष थिएँ। म फेरि बेलायत गएर पढेँ, के अरे इन्डियामा पढेँ, बाहिरी मेरो हुर्काउने भयो। मलाई त्यस्तो चाहिँ अवहेलना नै भन्ने मलाई व्यक्तिगत रूपमा त्यति भएन। अवहेलना भन्ने कहीँ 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 भयो होला, याद छैन। तर म एकचोटि राष्ट्रपति हुनुहुन्थ्यो हाम्रो के अरे तराईको पहिलो राष्ट्रपति रामवरण यादव, उहाँसँग मेरो राम्रो सम्बन्ध थियो।
रामवरण यादव।
काङ्ग्रेस उहाँ पनि म पनि पुग्दाखेरि के भन्नुहुन्थ्यो भने, हेर्नुहोस् सागरजी, पहिले के हुन्थ्यो भने हामीसँग भेट्न आयो भने, कोही राणाहरू भेट्न आयो भने 15 मिनट कुराएर मात्रै भेट्थ्यौँ हामी, अलिकति मान बढाएर उनीहरूको मान घटाएर, त्यस्तो थियो त्यो बेला। तपाईँले त भोग्नु भएन होला, किन तपाईँ अब उसमा लाग्नु, अब त्यस किसिमको अपहेलना थियो, जसलाई अब हाम्रो बुवाहरूले नै भन्यो, जसलाई आएर चाकडी गर्न आउने भुइँमा बस्ने मान्छेहरू अहिले मेचमा बसेर आफू यता बस्न पर्दाखेरि त अवहेलना फिलिङ हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
उल्ट्यो उल्ट्यो जमाना उल्ट्यो।
जमाना उल्टिएको त हो नि।
पहिला आफू कुर्सीमा बसेर अरूलाई भुइँमा बसाउनु पर्थ्यो, अहिले आफू भुइँमा बसेर अरूलाई,
आफू आफू भुइँमा त बस्नु परेन होला, तर अरूले अब अफिसमा बाहिर कुराइरहने होइन, त्यो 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 त्यस्तै हो।
त्यो भुइँ नै हो लगभग, त्यो सिम्बोलिक।
त्यो चाहिँ फिलिङ हुन्थ्यो उहाँहरूलाई। व्यक्त कोहीले व्यक्त गर्थ्यो, कोहीले गर्दैन थिए। कोही छोडेर गयो, बबर शमशेर छोडेर जानुभयो, बेङ्गलोर पुग्नुभयो, मोहन शमशेर, कृष्ण शमशेर
तपाईँ त जङ्गबहादुरको 6-7 पुस्ताको
यताको परे।
पिताजी मृगेन्द्र शमशेर पनि राजनीतिज्ञ, गोर्खा परिषदको राजनीति गर्नुभयो।
गोर्खा परिषदको राजनीति पहिले त उहाँको मुख्य then भनेको 25-30 वर्षसम्म राणाकालमा शिक्षा डाइरेक्टर भन्थे त्यो बेलामा, मन्त्री सरह हुनुहुन्थ्यो। त्यो शिक्षाको स्ट्यान्डर्डलाई माथि ल्याउनमा उहाँको ठुलो then छ, स्ट्यान्डर्डलाई।
त्यो के गर्नुभएछ केही याद छ?
मलाई याद के अब त्यो के गर्नुभयो भने त्यहाँ उहाँले टेक ओभर गर्दाखेरि उहाँलाई जहिले त्यो डाइरेक्टर बनाइयो, शिक्षा मन्त्रालयमा फाइलसम्म थिएन अरे। स्ट्यान्डर्ड अफ एजुकेसन एकदम कम थियो। त्यसमा बाहिरबाट समेत प्रोफेसरहरू झिकाएर यहीँ पनि सबैभन्दा राम्रो छानेर स्ट्यान्डर्ड बढाउँदै लग्नुभयो। शिक्षा विस्तार पनि गर्ने उहाँको इच्छा थियो, तर त्यो बेलामा उहाँले गर्न सक्नु भएन।
गोर्खा परिषदको पदाधिकारी नै हुनुहुन्थ्यो मृगेन्द्र शमशेर।
एउटा मुख्य ब्याकरै हुनुहुन्थ्यो। अब छोरा चाहिँ एक्टिभ उसमा के अरे जनरल सेक्रेटरी, अध्यक्ष चाहिँ रणधीर सुब्बालाई बनाइएको थियो, बुवा चाहिँ ब्याकिङ गर्ने मुख्य, अब आर्थिक पनि अरू किसिमले पनि सल्लाह दिने।
छोरा भनेको भरत शमशेर।
उहाँको 5 जना छोरा हामीहरू, भरत शमशेर, जगदीश शमशेर, आदित्य शमशेर, जयप्रकाश शमशेर अनि म लास्ट
भरत शमशेर यहाँको जेठो दाई, जो राजनीतिमा पनि सक्रिय हुनुभयो।
जेठो दाइ। सक्रिय हुनुभयो। पहिले पनि अब राणाकालमा पनि उहाँ मन्त्री हुनुहुन्थ्यो, राणाकालपछि पनि उहाँ चाहिँ सक्रिय भएर लाग्नुभयो राजनीतिमा, डेमोक्रेटिक प्रोसेसमा लाग्नुभयो, पार्टी खडा गर्नुभयो आफ्नै। अब काङ्ग्रेसले त उहाँलाई नलिने भएन, अरू अरू पार्टीमा पनि यसो गएर कुरा गर्नुभयो, तर त्यति इम्प्रेस हुनु भएन उहाँ। अरू पार्टीहरू पनि थिए नि, टङ्कप्रसादजीको पार्टी थियो इत्यादिमा गएपछि त्यहाँ त्यति उहाँलाई त्यति मन परेन।
काङ्ग्रेसले भरत शमशेरलाई किन नलिएको होला?
अब बबर शमशेरको छोरा नातिलाई अब त्यो बबर शमशेरको अगेन्स्ट त्यत्रो, राणाकालको अगेन्स्ट त्यत्रो युद्ध गरेर आएको उसको नातिलाई नै लिने, लिएपछि ठुलै ठाउँमा लिन पऱ्यो नि, साधारण ठाउँमा त भरत शमशेरलाई लिने कुरा हुन्न।
त्यही काङ्ग्रेसभित्रै सुवर्ण शमशेर पनि हुनुहुन्थ्यो। सुवर्ण शमशेरका कारण त त्यस्तो
सुवर्ण शमशेर त रुलिङ राणा फ्यामिलीको होइन नि, एबिसी भन्थे, सी अब फेरि त्यसमाथि पनि उहाँ त कलकत्तामा के अरे नेपाल बाहिर निकालिनु भएको हो 1936मा जस्तो लाग्छ। व्यक्तिगत त अब बिपीसँग पनि राम्रो थियो उहाँको, पछि एकदम राम्रो रिलेसन भएको चिनजानै थियो। तर एउटा संस्थागत रूपले काङ्ग्रेसले भरत शमशेरलाई लिन अलिकति कठिनै थियो त्यो बेला। पहिले गोर्खा दल भन्थ्यो त्यसलाई, अनि त्यो प्रतिबन्धित भयो। बुवा दाईहरू पनि जेलमा पर्नुभयो, राखिए उहाँहरू पनि। त्यो पछि चाहिँ अनि भरत त्यो के अरे गोर्खा दल चाहिँ प्रतिबन्धित भयो। अनि गोर्खा परिषद खोल्नु भनेर गोर्खा परिषद खोल्नु, त्यसलाई खोल्न चाहिँ सहमति दिइयो।
गोर्खा परिषद खोल्नुभयो। तपाईँ त अत्यन्तै राजनीतिक परिवारभित्र जन्मिनु भएछ। बुवा पनि राजनीतिज्ञ, जेठो दाई भरत शमशेर पनि राजनीतिज्ञ।
एकदम
त्यो बाल्यकालको केही सम्झना छ? घरभित्रको त्यो राजनीति आउजाउ, नेताहरू आउने, बैठक बस्ने अथवा त्यही गोर्खा परिषद खोल्दाको त्यो बेलाको समय, केही बाल्य स्मृतिहरू छन्?
छन् नि। अब त्यो बेलामा अब गोर्खा परिषद खोलिसके, स्ट्रङ पार्टी थियो नि गोर्खा परिषद, 18वटा सिट जित्यो, दोस्रो पार्टी भयो। अब त्यत्रो आन्दोलन राणाहरूको विरुद्धमा भएकोमा राणैहरूले खोलेको पार्टीले अब अरू कम्युनिस्टको 4वटा सिट थियो त्यो बेला, नेपाली काङ्ग्रेसको त 78 कति थियो होइन, कम्युनिस्टको 4वटा, तर गोर्खा परिषदको 18वटा हुनु। टङ्कप्रसादजीहरू त्यत्रो रेग्मी, टिलीरमण रेग्मी उहाँको पार्टी थियो, नाम थियो केआई सिंहको पार्टी थियो। त्यस्तो उसमा सबभन्दा बढी 18 सिट
त्यो पनि राणाहरूले नेतृत्व गरेको पार्टी।
राणाहरूले नेतृत्व गरेको पार्टीले त्यति ल्याउनु भने त राणाहरू त पिपलमा पुगे नि, भरत शमशेर त पिपलमा पुग्नुभयो, सबै पुगे। पिपलमा नपुगेको त भोट आउँदैन, त्यसै त आउँदैन नि। राणाहरू भनेर भोट हालेको भए त मोहन शमशेरलाई हाल्नुपर्ने नि, त्यो त होइन नि। हालेको त गोर्खा परिषदलाई हालेको हो। तर अब त्यहाँ अब जस जुन बेला गोर्खा दल प्रतिबन्धित भयो होइन, अब बुवालाई दाईहरू जेलमा, अब त्यो म चाहिँ अब बबर महलै थिएँ। अब मुवाले गोर्खा परिषदलाई हाँकी बोक्से हो त्यो बेला, मेरो मुवाले
मुवा रुक्मणी देवी जो काँगडाको हुनुहुन्थ्यो, भारत।
देवी, उहाँ काङ्गडाको, उहाँको पर्सनालिटी गजबको थियो। अब आउँदाखेरि 16, 17, 18 वर्षको होला, तर यहाँ आएर त्यत्रो बबर शमशेरसँग पनि आफ्नो ससुरासँग पनि नझस्कने, अब त्यत्रो पार्टीलाई पनि अलिकति हाँकेर हिँड्ने। अनि अब अर्को उहाँको बताउँ एउटा सानो कहानी, इन्टरेस्टिङ होला। अब गोर्खा परिषदलाई को दाईलाई बुवालाई थुनेपछि अरू नेताहरू त्यो बेलाको बेनीबहादुर कार्की आदि त्यहाँ बबर महलमा जम्मा भएर मुवासँग भएर बेनीबहादुरजीलाई त्यो लुकाएर राखेको बबर महलभित्र मुवाले।
यहाँको मुवाले
अब म त बच्चै थिएँ, बच्चा त होइन, म त 16 वर्ष त 16-17 त भइसकेको थिएँ। अनि त्यहाँ लुकाएर राखेर अनि बाहिर जान दिएको। पुलिस आउँदाखेरि अब खोज्न आएको थियो।
मृगेन्द्र शमशेर र भरत शमशेर बाउ छोरालाई के गोर्खा परिषद खोल्यो भनेर थुनिएको कि?
होइन, यसरी थुनियो। त्यो यो काङ्ग्रेसको सरकार थियो, मातृका प्रसाद प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ अब अलिकति अर्कै नजरले हेर्नुहुन्थ्यो, बिपीले चाहिँ अर्कै नजरले हेर्ने, मातृका प्रसादजीले चाहिँ अलिकति दबाउनै खोज्ने,
बीपी अलि प्रजातान्त्रिक उदार।
उदार मान्छे हो। अपोजिसनलाई पनि लिएर हिँड्नु पर्छ, लिएर हिँड्नुभयो पछि गएर।
बुवा र दाजु जेल पर्दाको घटना त तपाईँलाई प्रशस्त थाहा छ, याद हुन्छ।
प्रशस्त याद छ। पहिले चाहिँ उहाँलाई बुवालाई त्यो पछि चाहिँ थुनेको चाहिँ त्यो बन्दुकहरू थियो पहिले बबर महलमा। बबर महल त 30, 40, 50वटा त बन्दुकै होला नि त्यो बेला त थियो, गारतमा थियो। त्यो बेलामा बन्दुक किन राखे, बन्दुकहरू फेरि जफत गरियो। र अर्को चाहिँ दोष के लागियो भने चुनाव, त्यो त कसुर के भयो भने यो निर्वाचनको लागि, निर्वाचन त्यो हुनेको लागि वाकी टकी भनेर किनेर ल्याइएको थियो।
कसुर चाहिँ एउटा बन्दुक किन राखियो भन्ने भयो।
वकिटकी हुन्छ नि, इत्यादि आदि त्यो चाहिने कुराहरू, अब माइकहरू, त्यसको लागि कसुर भनेर राखियो। तर उहाँलाई छुटकारा त्यो कोर्टले त्यो मानेन। त्यो पछि चाहिँ सुरक्षा कानुन अन्तर्गत उहाँलाई 6 महिना 7 महिना राखियो।
बाउ छोरालाई नै।
बाउ छोरालाई, बाउ एकातिर छोरा एकातिर यसो।
तपाईँको जन्म चाहिँ बबर महलमा भयो।
बबरमहल। त्यो बेलाको एउटा कहानी, त्यो बेला जब लग्यो, लगिसकेपछि त्यहाँ प्रधानमन्त्री चाहिँ मातृका बाबु, गृहमन्त्री चाहिँ टङ्कप्रसादजी। अनि टङ्कप्रसादजीले फोन गयो, म उहाँसँगै हुन्थेँ। अब त्यहाँ उहाँ सानै भएछ, 15, 16, 17 वर्षको त त्यति सानो त भएन नि, 16, 17, 18 त्यही हुन्थेँ। अनि फोन आयो, फोन आएपछि म हजुर कहाँ भेट्न आउनु पर्ने छ रानी साहब भनेर राम्रोसँग कुरा टङ्कप्रसादजीले, ल आउनुहोस् चिया खान आउनुहोस् भनेर चिया खान आउनुभयो। दाईहरू बुवा जेलमा। अनि यस्तो कुरा हुँदा हुँदै आखिरमा गएर अब त्यो मूल कुरा के रहेछ भने उहाँको, यिनीहरूलाई म छोडिदिन्छु तर मेरो पार्टीलाई 2 लाख रुपियाँ दिनुपर्छ, टङ्कप्रसादको प्रस्ताव।
टङ्कप्रसादको प्रस्ताव।
अब त्यो त्यस्तो सोझै त भनेन नि उहाँले, आफ्नो किसिमले अलिकति यसो हुनुपर्छ, हरूलाई पनि सुख होस्, राम्रो होस्, हामीलाई पनि पार्टी चलाउनु पर्छ रानी साहब, यस्तो किसिमले राम्रो किसिमले भन्नुभयो। उहाँले चाहिँ म राजपुतको छोरी, मेरो छोरा बाबालाई त्यहाँ जेलमा पऱ्यो भन्दैमा म डराउँदिनँ र म एक पैसा पनि दिन सक्दिनँ भनेर फर्काइदिनु भएको। तर चिया खानुहोस्, मलाई याद छ, क्लियरली याद छ, चिया खानुहोस्, यहाँको लागि व्यञ्जन बनाएको छ, खानुहोस्, त्यसपछि चाहिँ जानुहोस्।
टङ्कप्रसादले चिया खानुभयो।
अब त्यो त खाइरहनु भएको थियो नि। अब म मेरो पछि राम्रो थियो टङ्कप्रसादजीसँग, राम्रो थियो। अब त्यो तर उहाँको म त भन्न सक्दिनँ थिएँ त्यस्तो गरेर।
भयङ्कर बोल्ड हुनुहुँदो रहेछ।
गृहमन्त्रीलाई एकदम
राणा परिवारहरूले आफ्नो यो वैवाहिक सम्बन्ध विशेष गरी भारतका विभिन्न राज्यहरूमा गरे, त्यसको केही रहस्य, त्यस्तो केही कारण होला?
भयो। कारण चाहिँ के थियो भने पहिले त राणा, थापा, बस्नेतहरू सबैको सँग बिहा हुन्थ्यो। पछि गएपछि दुर्भाग्यले भन्नुपर्छ, that's a bad aspect of the, अब हामी चाहिँ भारदार सन्तानमा बिहा नगर्ने, हामी त प्रधानमन्त्री भइसक्यौँ, हामी सिसोदियाहरू हौँ, अब हामी चाहिँ कि ठकुरीसँग बिहा गर्ने पश्चिमे, कि चाहिँ राजाको परिवार, राजपरिवारकै शाहहरूसँग, अरूसँग नगर्ने भन्ने भयो त्यहाँ।
हामी माथिल्लो तहका भयौँ।
अब त्यो भइसकेपछि के भने अब राजपरिवारको त सबै राजपरिवारको त हुने भएन राणाहरू त्यति पनि। पश्चिम नेपालको, मेरो ग्रान्ड मदर पनि पश्चिम नेपालको हो। अनि अब त्यहाँबाट पश्चिमबाट ल्याउँदाखेरि चाहिँ मान्छे बडा बेस हुनुहुन्थ्यो, मेरो भाउजूहरू पनि कति सबै असाध्यै बेस, तर त्यो पढे लेखेको छैन।
छैन, आर्थिक रूपमा कमजोर।
अब आर्थिक रूपले, आर्थिक त जति कमजोर भए पनि प्यालेसमा आइसकेपछि त केही थिएन। सामाजिक रूपले त्यो व्यवहार गर्नै अलिकति गाह्रो, नयाँ जमाना आइसकेको थियो, त्यसैले भारतमा जाने चलन भयो।
भारतमा राजपरिवारका छोरीहरू
राजपुतहरू, छोरीहरू, छोराहरूसँग पनि यताबाट उता, उताबाट यता, त्यो चाहिँ थियो।
यताको छोरी उता दिने, त्यसले चाहिँ राणाहरूलाई राम्रै गर्यो कि केही क्षति पनि पुर्यायो सामाजिक रूपमा?
अब सामाजिक रूपमा नराम्रो गरेन, तर केही क्षतिहरू राणाहरूले उताबाट यसो भयो। फेरि कमजोरी चाहिँ के भने राजपूत हाम्रो दक्षिण भारत, दक्षिण नेपालमा त राजपूत, त्यो तराईमा त राजपूतहरू पनि छन् नि, उनीहरूसँग चाहिँ नगर्ने, फेरि दुनियाँ भयो। भारतबाट चाहिँ राजपूतहरूसँग बिहाबारी गर्न हुने,
उताका पढे लेखेका धनीमानी हुने भए।
धनीमानी हुने भए। अनि समाजमा पनि उही किसिमको समाज थियो नि, उताको उस्तै किसिमको, त्यति समान त थिएन, त्यता पर्दा सर्दा इत्यादि त्यति थिएन त्यस्तो। तर अब त्यो अब सानो भनौँ न, अब के हो, अब के भन्नु त्यसलाई, के शब्द दिउँ अब। तर बराबर त्यहाँ राम्रै थियो। अब म अब जन्मभरि चाहिँ सँगै पनि बस्नुभयो बुवा मुवा होइन। अब हाम्रो फुजूहरूको त्यति राम्रो भएन होला, कसैको फुजूको राम्रो भयो होला, उता पुगेका त्यस्तो थियो।
यहाँले पनि भारतमै विवाह गर्नुभयो।
एकदम। हिमाचलको केटीहरू चाहिँ हामीसँग धेरै मिल्ने हुन्छ।
त्यो चाहिँ रहन सहन।
त्यो त उस्तै उस्तै रहनसहन बराबर उस्तै हुन्छ। अब मद्रासतिर गयो भने त त्यो भिन्दै हुन्छ, राजस्थानतिर गयो भने त्यो त भिन्दै हुन्थ्यो। अब त जहाँको पनि उस्तै भइसक्यो, संसारभरिको उस्तै भयो, त्यो भिन्दै कुरा। त्यो बेलामा चाहिँ तर त्यो हिमाचल, काँगडा, यो हिमालयन बेल्टको मान्छेहरूको बसाइ रहन सहन उस्तै हुन्थ्यो।
पिताजीलाई कसरी सम्झिनुहुन्छ? पिताजीको सम्झना हुन्छ अहिलेको उमेरमा पनि?
किन नहुनु, पिताजी त पिताजी भइहाल्यो नि।
सम्झना कसरी हुन्छ?
उहाँले धेरै कुरा सिकाउनुहुन्थ्यो, सत्य बोल भन्नुहुन्थ्यो, झुटो कुरा किन बोल्न पर्यो तिमीले।
तर राणाहरू त अलिक कडा हुन्छन् पनि भन्थे नि।
हाम्रो बुवा त्यस्तो कडा होइन, मुवाहरू कडा, कडा माने ठिक रूपले कडा, त्यो नराम्रो रूपले कडा होइन। बुवा चाहिँ त्यस्तो कडा होइन। बबर शमशेर कडा त्यो बेलामा देख्न।
नरम। बबर शमशेर यहाँको हजुरबुवा, हजुरबुवा चाहिँ कडा।
हजुर बुवा कडा।
हजुरबुवासँगको सम्झना केही छ?
म बच्चै थिएँ, सम्झना त छ नि, कथाहरू हुन्। हजुरबुवाले माया त गर्ने सबैलाई नि, तर बुवाहरू त थर्कमा।
के गर्नुहुन्थ्यो त्यस्तो?
अब त्यो पर्सनालिटी थियो, यसो गर उसो गर, पर्सनालिटी हुन्छ नि मान्छेको, व्यक्तित्वले अलिकति डाउन गर्ने, त्यो पुरा अलिकति छ।
व्यक्तित्वले अलि त्रास। मातालाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले आफ्नो आमालाई, मुवालाई?
होइन, म त कान्छो छोरा भएर मन परेको भए बुवालाई मुवालाई दाजुभाइहरूलाई, अब बच्चै थिएँ, अलि राम्रै थिएँ होला, मन परेको हुनाले म त राम्रै रूपमा सम्झिन्छु नि, राम्रै रूपमा सम्झिन्छु। त्यस्तो कडा गऱ्यो भने त्यो कडाइ गर्ने होइन, तर अरूहरूसँग अब टङ्कप्रसादसँग त्यो गर्ने भनेपछि त त्यो त कडा भयो नि मान्छे, तर हामीसँग त्यस्तो कडा चाहिँ होइन।
अहिले बुवा आमालाई सपनामा देख्ने त्यस्तो केही हुँदो रहेछ?
सपनामा त कहिले कहिले देखिन्छ, म त्यस्तो सपनामा राम्रोसँग सुत्छु भगवान्को कृपाले, सपना त्यस्तो सम्झिँदै सम्झिँदैन, देख्दै देख्दिनँ।
उमेरले 87 पुग्नुभयो होइन, 86 पुग्नुभयो, तर देखिनुहुन्न 86 जस्तो।
86 अब देखिनु त के देखिनु, अब के टेनिस खेल्थेँ, यस्तै हो रूप। यो बडीलाई चाहिँ म ठिक राख्छु।
कसरी
बिहान बिहान यो सास लिने, तन्किने, अलिकति योगिक टाइप चाहिँ म गर्छु पहिलेदेखि।
योगा प्राणायाम गर्नुहुन्छ,
अनि आफ्टरनुनमा अब त्यो बेलुकी चाहिँ अलिकति घुम्न जाने प्रयास गर्छु समय भएको बेलामा, वक तलमाथि गर्छु, निकै गर्छु म। उभिएर बस्न चाहिँ सक्दिनँ धेरै, हिँड्न चाहिँ हिँडिदिन्छु, 1-1.5-2 घन्टा हिँड्न मलाई कुनै गाह्रो छैन।
हिँड्नुहुन्छ?
त्यो पहिलेदेखि अब खेलकुदमा लागेको, टेनिस खेल्थेँ, तर त्यो पछि पनि जिउलाई चाहिँ ठिकै राख्नमा सिकियो आफूले आफूलाई। अनि समयमा खाना खाने, जे खाए पनि समयमा खाने, मकै भटमासै भए पनि समयमा खाने।
त्यो राणाको धङधङ्गी चाहिँ यहाँमा छैन, यो खानुपर्छ त्यो खानुपर्छ यस्तो हुनुपर्छ।
अनि त्यो हाम्रो ग्रान्डफादरमा पनि थिएन। हाम्रो ग्रान्डफादर अब मेरो त अब त्यो निर्वाचनमा जाँदाखेरि क्षेत्र नम्बर 1 ललितपुरको, जहाँबाट अहिले उदय सांसद छ, उदय शमशेर, त्यो एरिया त त्यो डाँडा काटेर गएपछि त त्यसमा त गरिबी त अत्यन्त थियो।
उदय शमशेर।
त्यो बेला 18वटा गाविसमा एकजना एसएलसी, गरिबी अत्यन्त। एक ठाउँबाट अर्को ठाउँमा जान अहिले पनि सम्झिन्छन्, दुःख गरेको हो सागर शमशेरले भनेर।
अब अलिकति तपाईँको राजनीतिक यात्राको कुरा गरौँ। काङ्ग्रेसको राजनीति गर्नुभयो,
काङ्ग्रेसकै गरेँ पछि त। अक्सफोर्डमा एमए गरेँ लमा, त्यो फर्केर आएपछि 3 वर्ष प्र्याक्टिस गरेँ इन्डियामा, अनि त्यहाँपछि फर्केर आएँ। फर्केर आउँदा के भयो भने अब पञ्चायत आइसक्यो, पार्टीहरू ब्यान्ड थिए। दाई भरत शमशेर, जगदीश शमशेर इन्डियामा एक्जाइलमा। अब बुवा अब त्यो राजनीति गोर्खा परिषद नेपाली कङ्ग्रेस दुइटै बन्द थियो। बुवा पनि जेलमा 2-4 दिन भए पनि बसेर निस्किएको हो त्यो बेलामा। भनेपछि अब यहाँ बसेर कि पञ्चायती जोइन गर्नु पर्यो, त्यो गर्न मलाई उति मन थिएन। त्यसमा पढेर आयो थियो
बेलायत पढेर आइसक्नु भएको थियो, स्वतन्त्रताको भोक पनि जागेको थियो होला।
भोक पनि जाग्यो, त्यो लेख्थेँ पनि म बेलायतमा पनि न्युज पेपरलाई लेखेर लेटर्सहरू आउँथ्यो, अलिकति एन्टी, राजाले किन चुनाव गराएन, किन प्रोक्रेस्टिनेट गर्यो, किन ढिलाइ गर्यो भनेर त्यो एउटा आएको अक्सफोर्डमा हुँदाखेरि त्यो आएको थियो ठुलै पेपरमा, लेटर टु the एडिटरमा त्यो आएको थियो। अब त्यसैले त्यतापट्टि त थियो मलाई, त्यसैले प्रजातन्त्रको अलिकतिपट्टि ढल्केको थियो मन। ऋषिकेश शाहजी चाहिँ मेरो दाइ जस्तै, फेरि मेरो भरत शमशेरको एकदम मिल्ने।
मिल्ने।
अब उहाँ त पञ्चायतमा लाग्नुभयो राजासँग, तर लागिसकेपछि पञ्चायत छोडेर पञ्चायतबाट टिक्न सक्नु भएन, थुनेको थियो उहाँलाई जेलमा। उहाँकोबाट खबर आयो सागर शमशेरलाई, अक्सफोर्ड फर्केर ल गरेर आएको, मलाई उ गर्न के अरे मेरो डिफेन्ड गरिदेऊ भनेर आयो चिठी, मुद्दा लडिदिनु पऱ्यो।
मुद्दा लडिदिनु पर्यो
अब मैले बुवा मुवालाई सोधेँ, यस्तो आयो के गरौँ भनेर। अब मुवा त रुन थालियो किसिम, दुईवटा छोरा बेला उसमा गइसके, एउटा आर्मीमा छ, अब तिमी पनि यसरी जान, त्यस्तो भावनाले अलिकति रुनै थालियो बुवा पनि अलिकति अब जान सकेन।
भनेको तपाईँहरूलाई त्रास रहेछ नेपालमा त्यो बेला।
सबैलाई थियो नि, हामीलाई मात्रै हो त, त्रसित थियो जनता त।
त्यही बेला होइन राणाका दरबार अधिकरण गरेको पनि 6वटा।
6वटा हो, महेन्द्र राजा महेन्द्रको बेलाको हो त्यो।
तपाईँ जन्मिएको बबर महल पनि अधिकरणमा परेको थियो।
बबर महल पर्यो, अनि लक्ष्मी निवास भन्ने मोहन शमशेरकोमा पर्यो, अनि यो हरिहर भवन यहाँ शङ्कर शमशेरको पर्यो, अनि एउटा सुवर्ण शमशेर र महावीर शमशेर त्यो कङ्ग्रेसमा भएको हुनाले, अनि एउटा सीता महारानी एक्लै बस्नुहुन्थ्यो उहाँ चाहिँ, त्यो अहिले बाल सङ्गठन छ नि, बाल मन्दिर, त्यो 6वटा छानी छानिकन।
बाल मन्दिर, त्यो राजनीतिक प्रतिशोध नै थियो।
प्रतिशोधै भन्न पर्ला बा डर, दुईवटा मिक्स थियो। पशुपति शमशेरको किन, पशुपति शमशेर त पञ्चायतमा लागेको, महाराज मोहनको त्यो लक्ष्मी निवास किन लियो त, प्रतिशोध होइन। पशुपति शमशेर त पञ्चायतमा लागेको हुन् नि भाइ, कजिन हो मेरो, भेरी क्लोज, उनको पनि लियो नि। मैले डर भनेको चाहिँ यिनीहरूले राजनीतिमा लागेर हामीलाई गडबड गर्न सक्छन् भन्ने किसिमले हो। अब सुवर्ण शमशेर त महावीर शमशेर त कङ्ग्रेसकै भइहाल्यो, हामीहरू दुईवटा भयो। यो शङ्कर शमशेर पनि हरिहर भवनको शङ्कर शमशेर पनि अलिकति प्रजातन्त्रप्रति भावना भएको, बेलायतमा हुनुहुन्थ्यो, एम्बेसडर भएर जानुभएको, उतै बस्नुभएको। अब यो चाहिँ अलिकति दुईवटा मिक्स भएको, के गर्ला भन्ने अब
तपाईँको उमेरको 30 वर्षमा आफू जन्मिएको घर अधिकरण भयो।
अधिकरण भयो। अनि बुवालाई पनि चोट परेर 2 वर्ष बाहिरै बस्नुभयो उहाँ। हामी चाहिँ अर्को एउटा दरबारमा आऊ भनेर शाहमहल भन्ने ठाउँ छ, साम्राज्य शमशेर बुवाको, त्यहाँ चाहिँ 2 वर्ष बसेर अनि यो घर मैले बनाएको, यो घर, यो जग्गा लिएर घर बनाएको।
त्यो अधिकरण गर्दा त्यो भनौँ न महलबाट झुपडीमा झरेको अनुभव भयो कि भएन?
भएन, हुँदै भएन। यस्तो घर बनाइयो राम्रो, यो दुई वर्ष त शाहमहलमा बसियो नि, झुपडीमा त गइएन।
त्यो त पछि बनाइयो नि त। भनेको सम्पत्ति थियो।
सम्पत्ति त थियो नि, सम्पत्ति त थियो, दरबार लिएको हो, सम्पत्ति त जफत गरेको हो। अनि त्यहाँबाट अब त्यो पछि चाहिँ त्यो ऋषिकेश शाहजीको त्यहाँ बोलाएपछि त्यसमा म लाग्दिनँ भनेर बसेँ।
काङ्ग्रेसमा कसरी सक्रिय हुनुभयो?
अब के गर्ने त, अब राजनीतिमा लाग्नु मन थियो पहिलेदेखि। बुवाले पनि अलि लाग लाग जस्तो कुरा गर्नुभएको थियो। बुवा म ऋषिकेश शाहजी एउटै मोटरमा जाँदाखेरि ऋषिकेश शाहलाई अब यही हो छोरा, अलिअलि लिनुहोस् न राजनीतिमा भनेर ऋषिकेश दाईलाई भने, राजनीति भने त्यो के अरे डेमोक्रेटिक राजनीति। अनि मेरो पनि मनमा थियो अलिअलि यो लाग्नुपर्छ भनेर। अब के गर्ने भन्ने, अनि हस्तकलामा त हेर्नुभयो, अहिले गएर हेर्नुभयो भने अलिकति नामै चलेको छ, यसले सुरु गरे।
नेपालमा हस्तकलाको विकास प्रवर्धन
हस्तकलाको त पहिलेदेखि थियो नि, त्यो त परम्परा हो, त्यसलाई चाहिँ प्रमोट गर्ने, एक्सपोर्ट गर्ने, त्यसलाई प्रमोट एक्सपोर्ट।
त्यसलाई विकास र प्रवर्धन गर्ने काम यो हस्तकलाका माध्यमबाट राजनीतिमा छिर्नुभयो।
हस्तकलाबाट छिरेको होइन, हस्तकलामा लागेपछि कमसेकम पिपुलसँग टचमा त रहने भयो नि मान्छे। धेरै राम्रो, फेरि राम्रो चलेको थियो, आफ्नै पनि राम्रो चलेको थियो। तर उहाँहरू नै अब त्यसको नेपाल हस्तकला सङ्घ थियो त्यो बेला,
त्यो बेला त त्यसको संस्थापक अध्यक्ष आफै बन्नुभयो
म नै हो। अब त्यो सदस्यहरू, त्यो अध्यक्ष बन्ने बेला सदस्यहरूमा 86 जना चाहिँ शाक्यहरू, 2 जना श्रेष्ठ, 1 जना म चाहिँ
राणा।
नन नेवार। सम्पर्क एकदम राम्रो भएको थियो। मेरो अहिलेसम्म एकदम राम्रो सम्बन्ध छ। अहिले नेपाल के अरे कला परिषदको म अध्यक्ष छु, हाम्रो महासचिव शाक्य नै हुनुहुन्छ। कुरा मिल्थ्यो, पिपुलसँग कुरा त मिल्थ्यो, नत्र त राजनीतिमा लाग्नै सक्यो। त्यो पछि के भयो भने अब म बिचबिचमा बिपीसँग चाहिँ म भेट्न जान्थेँ लुकेर। कहिले कहिले अमेरिकामा भेट हुन्थ्यो। अमेरिकामा बाई चान्स उहाँ पनि त्यही बेला म पनि परेर, शैल कुमार उपाध्याय भन्ने थियो, ती बस्थे, युएनमा थिए। फर्केर आउँदाखेरि कहिले कहिले बिपीसँग त्यो कहानी सुन्न लायक छ। म 7 सालपछि बबर शमशेर बम्बईमा गएर बस्नुभयो। बबर शमशेर यहाँ छोडेर बम्बईमा बस्नुभयो। अब 8 साल 9 सालतिर होला बिपी चाहिँ होम मिनिस्टर
बन्नुभयो।
बम्बई पुग्नुभयो। बिपी अलिक के हेल्थको कारण देखाउनु हो कि उहाँलाई बोलाउने भन्ने ठहरियो। बबर शमशेरले उहाँको जहाँ बस्नुभएको थियो, म पनि त्यहीँ थिएँ। अनि बिपी आउनुभयो, मजासँग आउनुभयो। अब हामीलाई त के बिपी भनेपछि त के भने यो राक्षस हो कि भूत हो कि के हो, त्यो बेलामा त तस्बिर देखिँदैन थियो, दुश्मन नाम त सुनिएको भयो नि।
नाम सुनिएको थियो।
अब दुश्मन त दुश्मनको किसिमले हेरियो नि होइन। बच्चै थिएँ, 14 वर्ष 15 वर्षको। लामो एउटा हल थियो, हलको उता ग्रान्डफादर र उहाँ बिपीको लागि मेच राखिएको थियो। हामी यता थियौँ, मुवाहरू, म बच्चै भएको हुनाले टक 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 भर्याङ चढेर आउनुभयो। पस्ने बित्तिकै अब ऊ देख्दाखेरि नै त्यस्तो क्यारेक्टर त हुनुहुन्थ्यो नि। He looked very handsome, very personality, Nepali लुगामा। यो कस्तो रहेछ यो त, यस्तो पो रहेछ, राक्षस त रहन्छ होइन, यो त रावण जस्तो त देखिँदैन भनेपछि अब अनि त्यहाँबाट टक्क रोकिएर अनि बुवासँगै, बुवाले चाहिँ लिएर आउनुभएको माथि ग्रान्डफादरपट्टि बबर शमशेरपट्टि देखाउनु भयो। उहाँ चाहिँ त्यहाँ नगइकन हामीपट्टि आउनुभयो। उहाँलाई नमस्कार गरेर अनि के के अलिअलि कुरा सुनियो। उहाँको भनाइ के थियो भने राजनीतिको कारणले हामी यसरी दुईवटा परेको हो, मेरो कुनै वैमनस्य छैन छोरासँग, म प्रधानमन्त्री भएसम्म उनलाई नराम्रो गरिन्न। भरत शमशेर जेलमा, अब त्यो भन्नु ठुलो कुरा हो नि।
भरत शमशेर जेलमा हुनुहुन्थ्यो।
अनि त्यति भनेपछि हस् त हुन्छ भनेर अनि ग्रान्डफादर कहाँ भेट्न जानुभयो। त्यो बेलादेखि म इम्प्रेस भएको थिएँ,
त्यसपछि काङ्ग्रेसमा आकर्षित हुनुभयो,
आकर्षित भएको हो। त्यो एउटा कारण त्यो हो, यो ठुलो कारण त्यो हो। त्यो जस्तो मान्छे अब होइन
जसलाई राक्षस सम्झिएको थियो।
त्यो, अब त्यो आएर त्यसरी भन्छ। र फेरि अब जब उहाँ छोड्नुभयो, मातृका बाबु आए, त्यो बेलामा चाहिँ अनि रिलिज पनि गरिदिनु भयो दाइलाई, ठुलै कुरा हो, प्रमिस राख्नुभयो। त्यो बेलादेखि त्यो राजनीतिमा ढल्किएको। अनि त्यसैले पछि पनि अब त्यो हस्तकलामा लाग्दै थिएँ यताउति, त्यो बेलामा पनि भेटघाट हुन्थ्यो। अनि पछि जनमत सङ्ग्रहभन्दा अगाडि, धेरै अगाडि, 3-4 वर्ष अगाडि किसुनजी यहाँ आएर बस्नुभएको थियो, छोडिएपछि कुपन्डोलमा बस्नुभएको थियो। अब उहाँ कहाँ जान्थेँ, अब उहाँसँग त धेरै कुराकानी राम्रो हुन्थ्यो उहाँसँग। बेलुकी पनि उस्तै बानी थियो अलिकति, अनि राम्रो थियो। अनि त्यहाँबाट काङ्ग्रेसमा मैले अनि डोनेट पनि, पैसा पनि गर्न थालेँ, दिन पनि थालेँ। प्रतिबन्धितैको अवस्थामा थियो। अनि जनमत सङ्ग्रह आयो, को घोषणा, अनि मलाई मेम्बरसिप दिनुहोस् भन्दाखेरि नदिने किसिम।
किन होला?
अब दुईवटा कुरा, त्यो बेलामा त एलाउड थिएन, त्यो दियो भने म के हो के हो, भित्र त डर हुन्छ नि, म राजाले पठाएको हो कि राणाको छोरो छ, के हो के हो। अब मैले गएर गरेँ भने त फेरि लगेर थुनिदिनु भयो, बेकार भयो। अनि त्यहाँबाट दिनु भएन। अनि जनमत सङ्ग्रह घोषणा भयो। त्यसको भोलिपल्ट म गएँ उहाँ कहाँ, भोलिपल्ट 2 दिन 3 दिन अब त दिनुहोस् भनेर
काङ्ग्रेसको सदस्यता लिन बडो ठुलो रहर छ आफूलाई।
रहर थियो। अनि दिने भनेर उता सानो कोठा थियो उहाँको, उता गएर त्यो प्याड थियो दिनलाई। मैले भने किसनजी मैले मागेको 3 वर्ष भयो, मैले तपाईँसँग यो मागेको 3 वर्ष भयो, अब अहिले यो पछि मलाई किन दिनुहुन्छ, त्यसको एक दिन अगाडिको दिनुहोस्, होइन त्यसको अगाडि जनमत सङ्ग्रह घोषणा भएको एक अगाडिको दिनुहोस्
हुनुभन्दा अगाडिको दिनुहोस्।
दिनुहोस् भनेपछि वैशाख 1 गतेको दिनुभयो। यो जनमत सङ्ग्रह घोषणा भएको वैशाखको 20-25 त्यो बेला हो। खास म मेरो चाहिँ त्योभन्दा पहिलेको टिकट चाहिँ म देखाउन सक्छु तपाईँलाई, तर खास चाहिँ दिनुभएको 18 दिनपछि हो। त्यो कारणले त्यस्तो रमाइलो कुराहरू छन् नि,
तपाईँले किसुनजीसँगको सङ्गत कस्तो रह्यो?
साह्रै राम्रो रह्यो नि। उहाँ अब बिहान बिहान गीता पढ्नुहुन्थ्यो, नुहाउनुहुन्थ्यो, एकदम त्यो अब ब्राह्मणले गर्नुपर्ने धार्मिक त्यो थियो।
धार्मिक। तपाईँले आर्थिक रूपमा पनि निकै सहयोग गर्नुभयो होला।
अलिअलि गरेँ नि, त्यो हरेक गर्थेँ म, गर्न पनि उहाँलाई होइन कि पार्टीको अध्यक्षको रूपमा उहाँलाई गर्थेँ, रेगुलर सब
अनि ललितपुर जिल्ला कार्य समितिको सदस्य हुनुभयो।
सदस्य, कार्य समितिको सदस्य।
हुनुभयो, हजुर।
अनि डायमन्ड शमशेर अध्यक्ष हुनुहुन्थ्यो, डायमन्ड शमशेर, अरूहरू पनि हुनुहुन्थ्यो। त्यो भए त्योपछि पछि अध्यक्ष भए, अनि केन्द्रीय समिति अध्यक्ष, आखिरमा गएर काङ्ग्रेसमा लागिसकेपछि जे भए पनि म अलिकति इन्टरनेसनल रिलेसन्सपट्टि काङ्ग्रेसको हेर्थेँ, फर्मली इन्फर्मली।
ललितपुरबाटै सांसदमा उठ्नुभयो तपाईँ, होइन?
दक्षिण ललितपुरबाट 1 नम्बर क्षेत्रबाट।
दक्षिण ललितपुर 1 नम्बर क्षेत्रबाट उठ्नुभयो।
अब मलाई उता पठाए, ओमकारजीलाई यहाँ राखे। अब त्यो बेला के ओमकारजी, ओमकार श्रेष्ठ हुनुहुन्थ्यो, ऊ त यहाँको, उहाँलाई चाहिँ यता हेर्नु, सागर शमशेर तिमी उता हेर्नु भने।
श्रेष्ठ।
अब त्यो उता भनेपछि उता त विपत्ता त्यस्तो ठाउँ भने कोही पनि पुगेको थिएन काङ्ग्रेस, न ओमकारजी पुग्नु भएको थियो, न किसनजी पुग्नु भएको थियो, कोही पनि थिएन त्यहाँ। दक्षिण ललितपुरको 18 गाविसमा एकजना काङ्ग्रेस थिएन। म त्यहाँ पस्दाखेरि एकजना थिएन। एउटा दुईवटा घर प्रजातान्त्रिकको पट्टि अलिकति ढल्किएको थियो, डाँडापारी है, डाँडावारी त थियो, डाँडावारी त काङ्ग्रेसको थियो,
तर चुनाव जित्न सकिएन।
सकिएन। पहिलो चुनाव त जित्ने छ, अब त्यहाँ अरू ठाउँमा गयो भने जित्थेँ म, अब तर त्यो नजिकैको ठाउँ त्यो अलिकति अब हेलमेल भइसकेपछि त्यसलाई छोडेर जान मिलेन। वीरगन्जबाट जित्थेँ म, अनि त्यहीँ बसियो। दोस्रो जित्थेँ, स्योर जित्थेँ दोस्रो चुनाव। अनि त्यसपछिको स्थानीय चुनावमा त हामीले सबभन्दा बढी भोट 18 19वटा गाउँबाट जित्यौँ, राम्रोसँग भएको थियो। अनि त्यहाँबाट अब नेताहरूले अरू बलियो मान्छे पनि चाहियो भनेर अनि केशर विष्टलाई ल्याउनु भयो। केशर विष्ट त्यहाँ एकदम राम्रो काम पनि गरेको हुनाले अनि मैले भने तपाईँले उताबाट ल्याउनु भयो, म काङ्ग्रेसमा त्योदेखि लागेको, अब ल्याउनु त भयो। मैले के गणेश मानजीसँग पनि, किसनजीसँग पनि, बेनीबहादुरजीसँग पनि मैले के गर्ने, उसले के गर्ने प्रश्न गर्नुहोस्। मैले जुन सिटबाट लडेँ उसलाई लडाउने हो भने मलाई के गर्ने, म के गर्ने भनेपछि यसो कुरा गर्दाखेरि होइन त्यो त मिल्छ मिल्छ भन्ने कुरा गर्नुभयो। अब त्यहाँपछि उनै मेरो विरोधमा उठिदिए।
तपाईँमाथि पार्टीले अलिकति अन्याय पनि गरेको रहेछ, तपाईँको इमान्दारीपनको फाइदा उठायो पार्टीले भनौँ न।
इमान्दारी त्यसो भन्दा पनि अब मूर्खता गर्यो, मूर्खता गर्यो।
किनभने सामान्यतया सागर शमशेर अत्यन्तै सरल इमान्दार भन्ने तपाईँको छवि बाहिर पनि छ। पार्टीभित्र आर्थिक लगानी पनि गर्नुभयो, तपाईँको आफ्नो क्षमता भौतिक लगानी पनि गर्नुभयो।
अब काङ्ग्रेसले अब पर्दो राजनीतिमा कहिले कहिले हुँदो रहेछ, यता यता यताउति के भयो
त्यसको क्षतिपूर्ति अहिले छोराको उदय शमशेरले लिँदै हुनुहुन्छ कि पूर्ति गर्दै हुनुहुन्छ कि?
त्यो क्षतिपूर्ति त भन्न भएन, त्यो अलिकति नेचुरली आउने भयो नि। अब ऊ त आफ्नै आफ्नै खुट्टामा उभिएर गरेको छ नि, होइन, आफ्नै खुट्टामा उभिएर।
सागर शमशेरको विरासतका कारण उदय शमशेरले कुनै लाभ लिएको होइन।
त लाभ भन्ने के, अब मबाट जन्मेपछि मेरो त सबै कुरा लियो नि उसले, लाभ गुण अवगुण सबै उसले लियो।
सबै हो। अब अलिकति खेलको कुरा गरौँ। टेनिसको यहाँ राष्ट्रिय खेलाडी, टेनिस खेलको विकासका लागि यहाँको धेरै ठुलो योगदान छ भन्छन् नि।
त्यो 15 वर्षसम्म चलाएको हो मैले, केही नभएको बेलामा।
टेनिस सङ्घको तपाईँ 15 वर्षसम्म महासचिव भएर त्यो संस्थालाई अगाडि बढाउनु भयो।
र अध्यक्ष जहिले पनि राजदरबारको कोही कोही आउँथे।
ए, तपाईँको पालामा को थियो अध्यक्ष?
त्यो बेला पहिले जेठो ज्वाइँ अनि माइला ज्वाइँ तिनजना
भनेको अध्यक्ष चाहिँ राजपरिवारका ज्वाइँका लागि रहेछ
ज्वाइँ होइन, हामीले पनि राखेको नि त्यो बेला त चाहिन्थ्यो नि। फेरि इन्ट्रेस्ट थियो र महेन्द्र राजाको अलिकति टेनिसमा यसो आइदिने हेरिदिने यस्तो इन्ट्रेस्ट थियो।
टेनिसमा। टेनिस सङ्घका कारण राजपरिवारका सदस्यहरूसँग उठबस भयो?
त्यतिको मात्रै होइन, त्यो उहाँहरूको अब रानीहरू त हाम्रो कजिन नै पर्नुभयो नि, त्यो त उठबस त त्यताबाट भयो, टेनिसबाट भयो भन्ने होइन, त्यो त भइहाल्छ नि।
परेन।
उठबस भने चिनजान भयो, चिनजान भयो राजपरिवारका कति मान्छे। अब प्रभाकर शमशेर त मेरो क्लोज साथी हुनुहुन्थ्यो, दाजु पनि हुनुहुन्थ्यो राजपरिवारसँग सँगै।
वीरेन्द्रसँग
वीरेन्द्र एक दुईचोटि, एकचोटि कुरा भएको छ, एकचोटि।
त्यो एकचोटिको कुरामा के के राजनीतिक, सामाजिक, पारिवारिक के थियो त्यो कुरा?
राजनैतिक, एकदम राजनैतिक
तपाईँ त त्यो बेला जल्दो बल्दो काङ्ग्रेसको नेता हुनुहुन्थ्यो।
नेता एक किसिमले थिएँ। त्यो के हो त्यो भने प्रजातन्त्र नै आइसकेको थियो, प्रजातन्त्र नै आइसकेको थियो।
46 पछि
1990को कुरा, 90 त्यो 46 पछिको कुरा। सोल्टी होटेलमा नरशमशेर बुवाको 60th हो कि 70th birthday सबैलाई बोलाएको। प्रजातन्त्र आएको 20-25 एक महिना भयो होला। अनि एउटा कुरा चाहिँ ब्याकग्राउन्डको त्यसको कुरा, म राणा परिवारको, रुलिङ राणा परिवारको एकमात्र होला जो राजाको विरोधमा निरोलाई भोट गर भनेर हिँड्ने जनमत सङ्ग्रहमा, त्यो ओपनली हिँड्ने काङ्ग्रेसपट्टि लागेको म एक्लै। सामाजिक रूपले बहुत गाह्रो थियो मलाई, सामाजिक रूपले चाहिँ धेरै अप्ठ्यारो थियो। सामाजिक रूपमा मेरो साथी दाजुभाइ सबै पञ्चायतमा, म एक्लो नेपालमा,
सामाजिक, यो पारिवारिक सामाजिक रूपमा।
पारिवारिक सामाजिक, पारिवारिक सामाजिक। अब त्यो परिस्थितिमा त्यहाँ अब पार्टी भएको थियो होइन, पार्टी नरशमशेरको बर्थडेको पार्टी सोल्टी होटेलमा भयो। अब म साथीभाइसँग सँगसँगै अब एउटा दुईवटा हुस्की खान्छु म, अहिले पनि खान्छु, पहिले पनि खान्थेँ। मजासँग कुरा गर्दा सबैले घेरेँ त्यो बेला त म त हिरो भइहालेँ नि, म एउटा म त पावरमा आएँ, सब मेरो वरिपरि। पहिले चाहिँ मुखै नहेर्नेहरू पनि आएर। त्यतिकै मलाई यसो यसो गर्यो कोहीले, अनि यसो हेर्दाखेरि त हाम्रो प्रभाकर शमशेर दाई उहाँ नजिकको, अनि उहाँलाई त राम्रो चिने है पहिलेदेखि, आऊ त्यहाँ भेट्नलाई यसो त्यहाँ भनेर। अनि त्यो ठुलो हल थियो, बिचमा चाहिँ त्यो डान्सिङ फ्लोरको बिचमा चाहिँ राजा एक्लै। मैले त ज्ञानेन्द्र सरकारसँग भेटेँ, ज्ञानेन्द्र सरकार भन्नु होला भनेर गएको त राजा के अरे वीरेन्द्रै।
वीरेन्द्र,
त्यो बेला कुरा गर्नुभयो उहाँले, त्यो बेला कुरा गर्ने I was impressed. अन्तिममा 10-15 मिनटै कुरा गर्नुभयो यताउता गरेपछि तिम्रो नै के अरे नेताहरूलाई भनिदेऊ म यो विधान अनुसार चल्छु, तर उनीहरू पनि त्यसै अनुसार चलोस्। त्यो एकचोटि भेट भएको भने कुरै भएको 15-20 मिनट कुरै भएको त्यही हो।
उहाँलाई नेताहरूले चाहिँ विधान अनुसार चलेका छैनन् भन्ने लागेको रहेछ।
चलेको छैन होइन, चलुन् भन्ने भर्खर भएको थियो, त्यो चेन्ज ओभर भएको 15-20 दिनको कुरा हो। चलुन्, म चाहिँ चल्छु त्यो भनिदेऊ भन्ने, र चले पनि उनी।
राजा वीरेन्द्र
त्यो सन्देश यता काङ्ग्रेसमा ल्याउनु भयो तपाईँले?
भनिदिएँ। अब किसिनजीलाई भने मैले, अरूलाई त अब सबैलाई त।
ज्ञानेन्द्र सरकारसँग कस्तो सम्बन्ध रह्यो?
ज्ञानेन्द्र सरकार त अब यो नेचुरल हेरिटेजको त हेर्ने मान्छे हो नि, वन जङ्गल र संरक्षण भन्ने के थियो त्यहाँ, ठुलो संस्था थियो, त्यो संस्थामा राम्रोसँग चलाएको हो उहाँले। र बिचबिचमा 3-4 चोटि भेट भएको छ मेरो, बेलायतमा पनि भेट भएको छ।
ज्ञानेन्द्रसँगको भेटमा राजनीतिक कुराकानी हुन्थ्यो?
हुन्न थियो। अनि अलिकति छेडखानी चाहिँ कहिले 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 एकचोटि भएको छ।
त्यो चाहिँ के थियो?
त्यो चाहिँ कि बेलायतमा उहाँ पनि त्यहाँ अब त्यो कुनै सानो सानो 20-25 जनाको पार्टीमा मलाई पनि बोलाएको थियो त्यो होसले। कुरासुरा भयो, अनि अलिकति कुरा भयो के राजनैतिक भयो। अनि नेपालमा पनि कुरा गर्न आउन, मैले भने नेपालमा त त्यो पर्दा छ नि हजुर, हुकुम के पर्दा छ नि सरकार। हाँसेर गयो, त्यो बुझिहाल्यो उसले।
त्यो छेडखानी चाहिँ तपाईँले गर्नुभएछ।
नेपालमा चाहिँ पर्दा छ, त्यस्तो त हुन्थ्यो। हाँसेर गयो। उनी टेक ओभर गरे नि उनले। मलाई लागेको थियो यसले त एक वर्षमा, उहाँले त एक वर्ष गरेर राम्रोसँग छोड्ला कि भन्ने पनि लागेको थियो मलाई, धेरैलाई लागेको थियो त्यो, तर त्यो उल्टो भयो।
ज्ञानेन्द्र राजा भएका बेला चाहिँ भेटघाट भएन,
त्यो मैले ज्ञानेन्द्र त्यो बेला भएन, पछि भएको छ,
पछि चाहिँ केही कुरा भयो कि राजनीतिक कुरा?
सिद्धेपछि।
हजुर,
उहाँले मलाई राम्रो दृष्टिकोणले हेर्नु भएको छ, राजनैतिक
कुरा चाहिँ केही भयो कि भएन?
भयो, कुराहरू भयो।
के भन्नुभयो, केही पश्चाताप?
त्यस्तो त मैले एकचोटि सोधेको थिएँ, अब मैले किताब लेखिसकेको थिएँ, त्यो किताब अब मलाई एकचोटि इन्टरभ्यू दिनु पर्यो, म त्यस्तो अप्ठ्यारो कुरा सोध्दिनँ भनेर मैले त्यो नगरौँ।
ज्ञानेन्द्रसँग यहाँले लिन चाहिरहनु भएको थियो।
इन्टरभ्यू लिन खोजेँ, त्यो किताबको लागि त लिनु त राम्रो हुन्थ्यो नि, तर उहाँले अब हुन पनि के के एम्बारेसिङ कुरा हुनसक्छ होइन, अब सोझै कुरा त अब त्यो सबै कुरा सोध्नै पर्यो।
राणा र शाहका बिचमा आज पनि तुस चाहिँ छ होइन, केही न केही?
अब के त्यस्तो जोसँग पनि हुनसक्छ, मेरो क्लोसेस्ट फ्रेन्ड शाह हुनसक्छ, थियो पनि very close friend Shah, bridge खेल्थ्यौँ, भेरी क्लोज फ्रेन्ड। शाहसँग छैन, त्यस्तो थिएन।
अब अहिले हुनुको अर्थ पनि छैन।
अब कान्छा सरकार पहिले पनि कान्छा सरकार के अरे वसुन्धरा राम्रो थियो, मेरो बुवाको एकदम राम्रो थियो, मेरो बुवाको र वसुन्धरा सरकार एकदम राम्रो, सँगसँगै हिँड्ने, व्यक्तिगत रूपमा त्यस्तो थियो।
राणाहरूले 6-7 दशकदेखि नै आफ्ना सन्तानलाई बेलायत अमेरिका पढ्न पठाए,
कहिले पठाएन, प्रतिबन्ध थियो, कोहीलाई पठाएको छैन।
गएनन्।
7 सालभन्दा अगाडि एकजना राणा पनि बाहिर पढ्न गएको छैन।
7 सालपछि त गए नि,
7 साल पहिले सबै गयो नि, राणाहरूको पैसा थियो त्यसैले धेरै गयो।
गए। अथवा पढ्नुपर्छ भन्ने चेतना थियो, बाहिरको पहुँच पनि थियो।
पहुँच त हुनै पर्यो, कहाँ पढ्ने के पढ्ने यस्तो पहुँच त हुनै पर्यो।
जस्तो तपाईँ आफै पनि बाहिर पढ्नुभयो,
तर म एक्लो हो, म पहिलो हो अक्सफोर्डमा पढ्ने, फर्स्ट नेपाली। नेपाली त अर्को पनि एकजना अङ्कल मेरो हुनुहुन्थ्यो, तर उहाँ इन्डियन भइसक्नु भएको थियो त्यो बेलामा, तर
तपाईँ चाहिँ अक्सफोर्डमा पढ्ने पहिलो नेपाली विद्यार्थी
पहिलो। तर म त्योभन्दा 2-3 वर्ष अगाडि अर्को स्कुलमा पढाएको थिएँ, लेटन पार्क स्कुल भन्ने, बडा यो क्वेकरहरूको पार्टी। त्यसले चाहिँ मलाई के सिकायो भने धेरै लुगासुगा धेरै लाउन, यस्तो राम्रो चटापटा गर्नु हुँदैन, त्यो आफ्नो भन्ने त्यो सिकायो। यो मेरो ग्रान्डफादरले पनि सिकाएको हो। त्यसैले अहिले मेरो लुगासुगा हेर्नुभयो भने बुहारीहरू भन्छन् के लाएर हिँडेको ड्याडी, ल यो राम्रो लुगा लगाऊ भन्नु, आज पनि यहाँ जानेछ राम्रो भन्छन्। मलाई त्यहाँ मोनिटर बनाएको थियो, ठुलै कुरा हो त्यहाँ अक्सफोर्डमा होइन, के अरे स्कुलमा, स्कुलको हेड नम्बर 2मा बनाएको थिएँ म 3 वर्षभित्र।
अक्सफोर्डमा।
मैले भन्न यो म बेलायतीहरूसँग राम्रोसँग संवाद गर्न सक्थेँ, हेप्न सक्दैन थियो कसैले, नत्र हेप्ने चलन पनि हुन्थ्यो।
लवाई खवाईमा त्यति धेरै चासो दिनुहुन्न,
मलाई मिठो खाना मनपर्छ, तर जे पनि खान सक्छु, जे पनि मिठो नमिठो जे पनि खाएर बस्न सक्छु। मिठो खान मनपर्छ। अहिले पनि मलाई यो बनाऊ त्यो बनाऊ भन्ने मै नै गर्छु,
तर कपडामा यो चाहिन्छ भन्ने चाहिँ छैन।
अलिकति ठिक्क त चाहियो नि, अब यो ठिक छैन त। तर त्यस्तो छैन मेरो। सुटहरू हेर्ने हो भने गन्जीहरू हो भने स्वेटरहरू मेरो छोराको भन्दा कम छ। कोहीलाई दिनु पऱ्यो भन्यो भने बुहारीहरूले छँदै छैन, तिम्रै छैन बुवा, कहाँबाट कहाँबाट दिने। अब त्यस्तो पनि धेरै धेरै सोख
अनि विवाह चाहिँ माघी विवाह भयो कि लभ गर्नुभयो?
होइन। विवाहको सुनाऊ। अब अक्सफोर्डमा थिएँ, अब यहाँ छुट्टीमा आएको दोस्रो वर्षमा, गर्मीको छुट्टीमा। अब अक्सफोर्डमा राम्रै थिएँ म देख्दा पनि।
अहिले पनि राम्रो हुनुहुन्छ।
अहिले के कुनै गर्लफ्रेन्ड थियो एउटा मेरो, उसले चिठी लेखेर पठायो यहाँ, बेलायती, प्योर बेलायती, मार्गरेट भन्ने थियो, चिठी लेखेर पठायो।
बेलायती कि?
त्यो के थियो त्यो, अब बुवाहरूले त त्यो यसो हेरेर पढेपछि त अब त्यसमा त अब त्यस्तो त थिएन, तर त्यसबाट क्लियर हुन्थ्यो कि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पठाएको चिठी भनेर। अनि त्यो पछि मलाई दियो, मैले पढेर हेरेँ के तिम्रो गर्लफ्रेन्ड छ भनेर। हो मेरो गर्लफ्रेन्ड त छ, मुवा पनि लाई पनि भनियो होला। अब त्यति भयो, कुरा सिद्धियो। अब चाहिँ उहाँहरूलाई के लाग्यो भने अब यसको बिहा गर्नुपर्छ,
नै भने बेलायती
नभए बेलायती बिहा गर्नुपर्छ। अनि दुलहीहरू, पोसिबल दुलहीहरू खोजिभयो, दुई तिन ठाउँमा गइयो, होइन एकै ठाउँमा गयो, दुई तिनवटा खोजिएको थियो, एक ठाउँमा गयो लखनऊमा, मनै पऱ्यो ठिकै छ भन्ने कुरा हो।
खोजिभयो।
पछि त्यो मिलेन के के भएर, अनि त्यहाँबाट त्यो सिद्धियो। त्यति भएर त्यति सबै सिद्धिसकेपछि यहाँ इलेक्सन भयो, 15 साल आयो। त्यो 14 सालमा होला मेरो त्यो चिठी आएको। 15 सालमा म अक्सफोर्डमा पढ्दै थिएँ होइन, यो हार्यो हामीले त, गोर्खा परिषदले त 30-40वटा सिट ल्याउला भन्ने ऊ रहेछ, आयो 18वटा। टेलिग्राम आयो बेलायतमा, lost in the election, family dejected, your marriage fixed for 18th of June, कति साल हो टेलिग्राम। यहाँ इलेक्सन हालेर परिवारहरू अलिक तनावमा छन्, तिम्रो बिहा चाहिँ यतिमा फिक्स भयो, खुसी पार्नलाई।
तनावमा जानुभयो। चुनाव हार्नुको त्यो चाहिँ तपाईँमाथि पर्यो।
अब म चित परेँ, म त होइन त, यो पहिले मिलिसकेको थियो, कुरा त मिलिसकेको थियो बिहा गर्ने भन्ने त, तर अक्सफोर्डमा रहँदा रहँदै बिहा गर्ने त त्यो त
त्यो पनि चुनाव हारेका कारण पनि हो नि त फेरि।
चुनाव हारेको कारणले सबैलाई फेरि सान्त्वना होस्, कुनै रमाइलो गर्ने ठाउँ होस् भनेर अब त्यसरी भएको। अब तर अहिलेसम्म हाम्रो राम्रै चल्दैछ, राम्रै भएछ त। त्यस
पहिला विवाह अगाडि देखभेट।
भेट भएको थियो नि, भेट भएर हुन्छ हुन्न भन्नेमा हुन्छ भन्ने दुवै थियो।
अब छोटोमा पारिवारिक रूपमा कतिको खुसी हुनुहुन्छ?
अब के योभन्दा बढी के खुसी हुने, मेरो सम्पूर्ण नै भन्नुपर्छ, 100% त के होला, कहिले कहिले मुखामुखी त हात खुट्टाको मुक्का होइन, मौखिक कुरा चाहिँ छोरासँग हुन्छ, बुहारीसँग हुन्छ, स्वास्नीसँग हुन्छ, त्यो सबैको हुन्छ नि।
खुसीको सम्पूर्ण चिज प्राप्त छ हुन सक्छ।
तर अब एकै घरमा बसेका छौँ हामी होइन, दुईजना छोरा।
जीवनमा देखिएका सपनाहरू पुरा हुन बाँकी छन् कि पुरा भइसके?
पुरा भन्नु भने बढी पनि भइसक्यो, घटी पनि भइसक्यो। अब के सपना देखिने थियो त? प्रधानमन्त्री बन्नुला भन्ने त सपना देखेको थिएन, तर केही गरौँला देशलाई भन्ने थियो पोलिटिकली, त्यो चाहिँ हुन सकेन। अरू सबै अब यो काउन्सिललाई मैले ठुलो ठाउँमा पुर्याइदिएको छु अहिले, घमण्डै गरेर भन्न सक्छु।
घमण्ड भनौँ, राम्रो रूपले गर्व गरेर अध्यक्ष छु, त्यसलाई राम्रो गरेको छु।
गर्व गरेर अहिले अध्यक्ष हुनुहुन्छ,
जेमा लागेको छु, हस्तकला सङ्घको यो प्राप्त भएको छ मलाई, के अरे लाइफ टाइम एवार्ड उनीहरूले दिएका छन्। टेनिसमा च्याम्पियन बने, अब त्यो त भएको छ नि।
सामान्यतया चाहिँ यहाँ अध्ययनशील, प्रजातान्त्रिक, सँगै अत्यन्तै इमान्दार र कर्मप्रतिको सोझो।
कर्मप्रति त सोझै होला,
इमान्दार चाहिँ होइन,
इमान्दार र सोझो त उही भयो नि।
उही भयो।
सोझो इमान्दार भन्दा पनि सोझो भन्छ, जिस्काउँछन् मलाई, सोझो त होला, तर सोझो भने ह्याङ्की प्याङ्की मन पर्दैन, किसनजी जस्तो। अब उहाँ सोझो त भन्नु भएन, तर उहाँ त उल्टो काम त गर्नुहुन्न थियो नि, त्यस्तो राजनीतिमा गर्ने पर्यो, उल्टो काम चाहिँ नगर्ने।
किसनजी चाहिँ अलि बढी रसिक,
अँ एकदम, उहाँ त ओपनली रसिक नि।
त्यो यहाँको चाहिँ पर्दाभित्र रसिकपन बढी त छैन नि।
होइन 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 होइन, पर्दाभित्र त पर्दाभित्र कसको के हुन्छ त भए पनि बताउन्न नि।
हो
पर्दाभित्र त भनिहालेँ नि, मार्गरेटसँग त थियो नि बिहा अगाडि, भनेपछि मान्छेले मन पराउँथे, राम्रो भएपछि मन पराएपछि अब रसिक।
हो हो हो। यहाँसँग अत्यन्तै अन्तरङ्ग भएर कुराकानी गऱ्यौँ। फेरि पनि हामी विविध विषयमा तपाईँसँग यसै गरी गफिनेछौँ। आजका लागि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
रमाइलो कुरा हो कलिङमा।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले 86 वर्षीय इतिहासकार, राजनीतिज्ञ, टेनिस खेलका राष्ट्रिय खेलाडी सागर शमशेरसँग अन्तरङ्ग भएर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।